अहिले चाहिँ सालेजुमा नाचेर आएको होइन, पुरा बवाल त नाचिन होला।
काठमाडौँ महानगरपालिकाले गर्ने जुन पनि आयोजित कार्यक्रमहरू हाम्रो विभाग मार्फत सम्पन्न गर्ने र पहिलो चरणमा झन्डै 500।
شايف عصافير ودماغي بتعمل.
साथीहरू सबैलाई welcome छ मेरो युट्युब च्यानलमा। र सधैँ चाहिँ आज पनि नयाँ भ्लग लिएर आएको छु। र आज चाहिँ मैले ल्याउनु पर्ने हुन्छ कलेजको भ्लग। र आज चाहिँ हाम्रो वैशाख 21 गते होइन, हामीले अर्गनाइज गरेको फर्स्ट सेमलाई welcome र फोर्थ सेमलाई चाहिँ फेयरवेल बिदाई गर्ने प्रोग्राम रहेको छ। हामी चाहिँ थर्ड सेममा छौँ र हामीले यो चाहिँ बिदाई गर्नुपर्ने हुन्छ र welcome गर्नुपर्ने हुन्छ। त्यही हो होइन। अब डान्स सान्सहरू हरेक कुराहरू, खाजा वितरणहरू गर्दाखेरि अलिकति बिचबिचमा मतलब अब क्लिपहरू खिच्न पाइँदैन होला, त्यही हो होइन। र पनि अब कता कसरी हुन्छ सम्भव भएसम्म खिचेर क्लिपहरू हाल्ने कोसिस गर्नेछु। त्यही हो, अन्तिमसम्म हेरिदिनु होला, रमाइलो हुनेवाला छ।
सरर लाग्यो है लगनखेल सरर। र आज चाहिँ हामीले 6 बजी भेट्ने कुरा छ हाम्रो डान्स प्र्याक्टिस गर्ने ग्रुपहरू चाहिँ। अब हेरौँ को को आउँछ, छिटै जानुपर्नेछ। र आज मौसमको कुरा गर्ने हो भने चाहिँ एकदम मौसम डुम्म छ। मौसमले चाहिँ अब पानी लाई बोलाएको जस्तो छ होइन, पक्कै पानी आउँछ होला, केही छैन, रमाइलो गर्नुपर्छ। छिटै पुग्ने कोसिस गर्दैछु म, 6:30मा सायद म पुग्छु होला। त्यही हो गाइज।
र अहिले चाहिँ म लगनखेल आइसकेको छु। यहाँनिर चाहिँ खै के जात्रा त होला होइन। काठमाडौँमा धेरै नेवार बस्छ, नेवारहरूको जात्रा खै कसको हो, नेवारकै होला होइन। यहाँ अस्तिबाट यहाँनिर पर जावलाखेल पुलचोकमा थियो, यो ल्याएर यहाँ लगनखेलसम्म ल्याउने रहेछ। तर यसको माथिल्लो पार्ट चाहिँ ढल्किरहेछ, सायद के भएर ढल्केछ। यहाँ देख्न सक्छौँ पूजा आरती गरेको यस्तो छ है। कलेज जाँदा चाहिँ यस्तो दामी बिहान यस्तो दामी भिडहरू देख्न पाइन्छ, खुसी लाग्छ यता है। पूजाआजा गर्ने ठाउँ यो चाहिँ कडा लाग्यो क्या मलाई। लास्ट भिड छ यहाँनिर, यहाँबाट म पास भएर जानुपर्ने हुन्छ। ओ तेरिका, यताबाट नै म फेरि जानुपर्ने हुन्छ मेरो कलेज। यहाँ झन्डाहरू पनि रहेछ। ओइ कति भिड हो यो त, परैसम्म भिड छ त, के को आज भिड हो यो। लो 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 लो, कसरी चाहिँ जानुपर्ने हो क्या। अर्को पनि रहेछ नि त पछाडि। यो सायद यो जात्रा जस्तो भएर होला नि त, साह्रै भिड छ आज मान्छेको। फेरि यति अहिले 6:10 त हुँदैछ, यता गीत गाउने गइरहेछ होइन। अगाडि त मान्छे त मेला लागेको जस्तो छ त हौ होइन गाइज, नभए त बिहान त खुल्ला हुनुपर्ने होइन। यहाँ हेर्न सक्नुहुन्छ 500 500 भन्दैछ होइन, पैसा छैन। यहाँ हेर्न सक्नुहुन्छ अगाडि मान्छेको भिड, मान्छेको जामा त मेला जस्तै लाग्यो होइन। बिहान आइयो, बवाल हो बवाल, कडा ल है गाइज। अब कलेज जाने बाटोमा चाहिँ पाटन मन्दिर पनि पर्छ नि त, यही बाटो हो जाने होइन। त्यही भएर यसो एक झलक देखाइदिउँ भनेर नि, दर्शन गराइदिउँ न तपाईँहरूलाई पनि बिहानको। यस्तो छ, बवाल छ है पाटन मन्दिरको दृश्य चाहिँ, एकदम खतरा, एकदम कलात्मक तरिकाले बनाएको होइन। यहाँनिर निट एन्ड क्लिन छ, यहाँ देख्न सक्छौँ। भित्र के गर्दैछ, आरती पूजा गर्दैछन् जस्तो छ। यो चाहिँ पाटन मन्दिर लगनखेलबाट थोरै अलिकति अगाडितिर पर्छ, लगभग 1 किलोमिटर जति होला, झन्डै छ होला त्यति त। यहाँ देख्न सक्छौँ यो बिचको ठुलो चाहिँ कृष्ण मन्दिर हो। यो हो नि त शैली होइन। ल है, एक झलक हेरिदिनु पऱ्यो गाइज यो। फाइनल्ली म चाहिँ मेरो कलेजको गेट आइपुगेँ, कलेजै आइपुगेँ भनौँ न है। पाटन मल्टिपल क्याम्पस लेखेको छ यहाँ होइन। साथीहरू अघि आइसक्यो होला, म मात्रै अलिक ढिलो भयो जस्तो छ, केही छैन, 6:35 भयो, आएर बसिरह्यो होला, तर सबै त आएको छैन भन्ने लागिरहेछ कि मै फर्स्ट त पक्कै पनि नहोला, अरू आइसकेको छ पक्कै पनि होइन। यही हो हाम्रो कलेज चाहिँ, यहाँ तलको बिल्डिङ चाहिँ हाम्रो हो। आज प्रोग्राम गर्नुपर्ने चाहिँ यहाँ पर हो, टिटी हलमा। कोही छैन जस्तो छ त यार आज त, ला हो, मै फर्स्ट हो आज। गाह्रो बनायो त अनि। के कता छ केटा? टिटी हल खोलेको रहेन। हाम्रो कोही साथीहरू आएको छैन जस्तो छ। अरे अरे अरे, 6 बजी चन्द्रले बोलाएर के गरेको यस्तो, कोही छैन त। र गाइज फर्स्ट चाहिँ मै आएछु होइन प्रोग्राममा। अब लक्की नै भएँ म चाहिँ होइन, अब लक्की नै भनौँ न भने फर्स्ट आउनु भनेको। अरे अरू रोसिकालाई कल गरेको, रोसिका चाहिँ घरमै छ अरे, 7 बजीसम्म हो भने त अब बस्छ, अब के गर्नु होइन। चन्द्रले चाहिँ मलाई 6 बजी बोलाएको थियो, त्यही भएर म चाहिँ 6:30तिर आइपुगेको ठ्याक्कै 6 बजी चाहिँ हिँडेर उठ्नु चाहिँ 5:30मा उठेर छिटो आएको। कोही आएको रहेन, अब यसो वेट गर्नु पर्ला होइन। फर्स्ट मै हुनु पऱ्यो। चाबी साबी खोलेर नि। हौ यस कता हो ढोका, यता रहेछ। ल चाबी खोलेर मै फर्स्ट आएँ। केटाहरूले हिजो 8 बजीसम्म खटेर बबाल बनाएर रहेछ डेकोरेसन होइन। 7 बजी मात्रै आइपुग्ने अरे होइन। यहाँ बबाल बनाएर रहेछ, अब आएर अलिअलि म्यानेज गर्नु मात्रै बाँकी रहेछ। सबैजनाले बबाल खटेछ होइन। गाइजहरूलाई चाहिँ धन्यवादै दिनुपर्छ। अलिकति म चाहिँ भ्याइनँ, 4:30सम्म चाहिँ बसेँ। यहाँनिर गार्ड दाइले भन्दै हुन्थ्यो नानीहरू चाहिँ 8 बजीसम्म बसेर खटेको छ भनेर। एकदम गाइजहरूको तारिफ गर्नुपर्ने हुन्छ यो कुरामा चाहिँ। एकदम बबाल छ, एकताल देखाइदिनु त सर होइन। अनि भरे यहाँ चाहिँ टक्कै मिलाएर यता सबै मान्छेहरू हुन्छ नि त, हुटिङ आउँदा चाहिँ कडा हुन्छ नि त। ल ठिक छ, केटाहरू कतिखेर आउने हो?
A few moments later.
यहाँ सबै कुरा तयारी हुँदैछ प्रोग्रामको लागि। केटाहरू यहाँ तास्दैछ, आइसकेको छ। Welcome and farewell पो रहेछ त। के हो यो? Welcome and farewell program 2081। Welcome, hello. कडा रहेछ, भर्खर सुरु हुँदैछ, पानी आइरहेछ। ल गाइस, अहिले चाहिँ स्टुडियोको घडीमा ठ्याक्कै 9:34 भएको छ। अहिले चाहिँ प्रोग्रामको सेड्युल बनिँदैछ, सबै कुराहरू हुँदैछ, प्रिपेयर हुँदैछ, डेकोरेसनहरू हुँदैछ होइन। म चाहिँ एकछिन यहाँनिर स्टेसनरीमा एउटा सानो सामान ल्याउन आएको। यस्तो छ होइन गाइस, पानी आइरहेको छ। आज अलिक मान्छे पो थोरै आउने हो कि भन्ने लागिरहेछ होइन, तर केही छैन, पानी आए पनि हामी गर्ने हो। साथीले चाहिँ अब गिनिज बुकमा नाम लेखाउने र एक सासमा चाहिँ कत्रो बेलुन फुलाउने अरे। ल गिनिज बुकमा, म वर्ल्डको गिनिज बुकमा नाम लेखाउनु पऱ्यो है। ल ल ल, ट्राई, कमान साथी कमान भन्थ्यो, हान्थ्यो। ओ वो यत्रो फुलाएछ होइन, पक्कै पनि पर्छ होला केटो गिनिज बुकमा। म त सक्दिनँ यार, छैन मेरो, के गर्छन् दुईजना।
हामी यहाँ के भन्ने अरे,
फुलका गुच्छाहरूलाई मार्दैछौँ।
सानो सानो बनाउँदैछौँ।
ए केटाहरू प्र्याक्टिस गर्दैछ।